अनि प्रचण्डजी तपाईँ उथल पुथल गर्छु भन्नुहुन्थ्यो, खोइ के गर्नुभयो तपाईँले उथल पुथल? तपाईँलाई उथल पुथल बनाइदिए त प्रचण्डजी। यसमा प्रचण्डजीलाई हामीले प्रश्न सोध्नुपर्छ, तपाईँले के उथल पुथल बनाइदिनु भयो? प्रचण्डजीलाई अब गाह्रो छ, पुनदेखि नुनसम्म खुल्छन्। अब यहाँ सुन्नु, म तपाईँलाई भन्छु, प्रचण्डजीले सबैभन्दा उनको लुच्चापन के थियो भने गठबन्धन। यी सबै जेल जाने हुन्। ओलीजीले त्यही धोका खाएको छ। ओलीजीले 3 चोटि धोका खानुभएको छ। अब धोका खान मिल्दैन नि त ओलीजीले। ओलीजीमा पनि धेरै कुरा मस्तिष्कको कुराहरू आइसकेको छ। ओलीजी सलोड छ। मैले बारम्बार के भन्दै आएको थिएँ भने देशमा एक दिन यस्तो सङ्कट परेको थियो, एमाले र काङ्ग्रेस मिलेको थियो।
कहिले मिलेको थियो योभन्दा पहिला?
योभन्दा पहिला मिलेको थियो त, गिरिजा बाबु हुँदाखेरि मिलेको थिएन र सर? गिरिजा बाबु हुँदाखेरि मिलेको थियो ओ भने, किनभने यी दुईटा त ठुला पार्टी थिए नि त, काङ्ग्रेस र एमाले भनेका त ठुला पार्टी थिए।
राष्ट्रिय सहमतिको सरकार गर्नलाई
तर ठुला पार्टीलाई ढाल्दै 90 सिटको पार्टी 79 सिटको पार्टी बाहिर बस्दै भित्र जाँदै बाहिर बस्दै भित्र जाँदै प्रचण्डसँग गठबन्धन गर्दै। आज मेरो मिडिया दाजुभाइहरू हेर्नु बिहानै घर आउनुभएको छ। आज खुसीको खबर, अब दुर्गे प्रसाई जेल जाने भयो। किन जाने भयो भने जुन यो व्यक्तिले ओलीजी र यो देशमा जुन अराजकता गरेको थियो, ओलीजीदेखि लिएर ठुल्ठुला नेतालाई सिद्ध्याउँछु, हान्छु, ठोक्छु भन्थ्यो। अब दुर्गे प्रसाई अब यो भन्, अब ओलीजीले तेरो हजुरबाउ मारेको हो कि होइन पहिला यो बोल। अनि चुडाल बिमली ओली मिलेर तेरो हजुरबाउ मारेको भन्तिस। अब यो केसमा त कमसेकम पनि 10 वर्ष जान्छस् ज्यान केसमा त। दुर्गे प्रसाई सुन, अब को भयो यो देशको प्रधानमन्त्री मिडिया दाजुभाइहरू?
अब केपी शर्मा ओली हुँदै हुनुहुन्छ।
बास बाजी, मैले बारम्बार के भन्दै आएको थिएँ भने जब एमाले र माओवादीको सरकार हुँदा ओलीजी, हिजो पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, सायद काहीँ कतै ओलीजी प्रधानमन्त्री हुने त होइनन्, मैले यही भनेको थिएँ हिजो पनि, अस्ति पनि यही भनेको थिएँ।
अब
ओलीजीलाई सलोट छ, किनभने जुन ओलीजीले ल्याएको एउटा कूटनीतिक छ, यो त बडा राम्रो कूटनीतिक हो। किनभने देशलाई सम्हाल्नु छ, देश सम्हालिनु छ। किनभने उहाँहरू त 12 वर्षदेखि, म अरूको कुरा गर्दिनँ, ओलीजी भनेको 12 वर्षदेखि राजनीति गरेर आउनुभएको। आज तपाईँको भन्नु आज 70-71 वर्षको हुनुभयो भनेपछि 61 वर्ष 60 वर्षदेखि त राजनीति गरेर आएको छ ओलीजीले भने म तपाईँहरूलाई बारम्बार मिडिया दाजुभाइलाई के भन्थेँ, तपाईँहरू भन्नुहुन्थ्यो नि मलाई, तपाईँ कुन पार्टीको हो, ओलीको झोले हो, फलानुको झोले हो, ढिकानाको झोले हो। म झोले कसैको होइन, म यही हो। मलाई यो देशको एकचोटि यो सङ्कटको बेला चाहिँ ओली प्रधानमन्त्री हुनुपर्छ भनेर मैले एमालेका नेतासँग पनि यो कुरा गरेको थिएँ, मैले धेरै व्यक्तिसँग गरेको थिएँ। किन मैले गरेको थिएँ भने जति पनि अराजकता छ, जति पनि गुन्डागर्दी छ नि, त्यो ओलीले नै मेटाउने हो, ओलीदेखि बाहेक कसैले मेटाउन सक्दैन थियो। किनभने जुन ओलीजीको कूटनीतिक थियो त्यो सबैभन्दा धेरै रविरत्न चुडाललाई थाहा थियो क्या। त्यो हिसाबले गर्दा म के भन्छु भने बालाई एकदम बधाई छ र अब आउने पुस्ताले बाले अब आउने पुस्तालाई चलाउन सक्नु पर्यो र अब आउने पुस्ताको अगाडि बसेर बाहरूले ती देश हाँक्नु पर्यो भन्दै आएको मान्छे हो। अब बाले एकदम राम्रो कूटनीतिक र राजनीति गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो दुईटा दल मिलेर, ठुला दल नै मिलेर सरकार बनाउने हो भने प्रतिपक्ष कमजोर हुन्छ। संसदीय यो मान्यता अनुसार वा संसदीय एउटा अघोषित नियम भनिन्छ नि, यसको विपरीत हो भन्छ नि।
होइन, यस्तो हो, काङ्ग्रेस र एमाले सरकार चलाउनु भनेको राम्रो हो। किन राम्रो हो भने जुन प्रतिपक्ष हुन्छ उनीहरू त आन्दोलन गर्छन् नि त, आन्दोलन गर्छन्, आलोचना गर्छन्, यिनलाई ठोक्छन्, उनी अधिकार त छ नि त, आन्दोलन गर्ने आलोचना गर्ने अधिकार त छ, घेराबन्दीमा पार्छन्।
हजुर,
यस्तो नि काङ्ग्रेस र एमाले सरकार बनायो भन्दैमा विपक्षीहरू कमजोरी हुने हुँदैन नि त। अब आयो विपक्षमा प्रचण्डजीको कुरा, प्रचण्डजी चाहिँ कुन तरिकाले आन्दोलन गर्ने त अब?
प्रचण्डजीको नै अहिले परिवारमा यो सत्ता समीकरण फेरबदल भएपछि 2062-63 पछि जब प्रचण्डको राजनीतिक नेपाली राजनीतिमा उदयमान भयो, त्यस पश्चात पहिलो पटक प्रतिपक्षमा बस्दैछन्।
हजुर,
2060-63 सालदेखि उनको संसदीय राजनीतिमा प्रवेश गरेको अब पहिलोचोटि उनी चाहिँ प्रतिपक्षमा बस्दैछन्।
प्रतिपक्षमा बस्दैछन्, आउट भन्दैछ भनेपछि तपाईँले के बुझ्नु भने अब मलाई जहाँसम्म लाग्छ प्रचण्डजीलाई अब गाह्रो छ। किन गाह्रो छ?
कस्तो गाह्रो?
एकदम गाह्रो छ। किन गाह्रो छ भने उहाँले जुन गर्नुभएका एउटा तर्क वितर्क, उहाँका अभियान, उहाँको पार्टी, उहाँका समस्या, उहाँलाई जुन उहाँका पार्टीमा भएका व्यक्तिले घेराउ र जो बार बार निष्कासन फेरि जोइन, यो हिसाबले गर्दाखेरि हिजो काङ्ग्रेस गयो माओवादीसँग गठबन्धनको सरकार गर्यो, फेरि एमाले गयो गठबन्धनको सरकार गर्यो। तपाईँले के बुझ्नु भने सिद्ध्याउनु भनेकै प्रचण्डलाई थियो, किनभने प्रचण्डले त
जस्तो म एउटा विषय चाहिँ ठ्याक्क सोधेँ तपाईँलाई, जस्तो 2060 62 पछि 62 63 पछि रेगुलर निरन्तर रूपमा सत्तामा माओवादी विराजमान छ, कहिले एमालेसँग छ कहिले काङ्ग्रेससँग छ।
हजुर हजुर हजुर
यो भइराख्दाखेरि के तपाईँको परिपक्ष हेर्नु न, ऊ एमालेसँग हुँदाखेरि चाहिँ एमालेका मान्छेहरू थुत्छ, उनका काण्डहरू खोल्छ, टोपबहादुर रामाजी उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई समात्यो। काङ्ग्रेस के अरे फेरि एमालेसँग हुँदाखेरि तपाईँको यतातिर अब बालकृष्ण खाँडलाई समात्यो, पूर्व प्रधान के अरे उपप्रधान तथा गृहमन्त्री नै हुन् फेरि, होइन। यो गर्दाखेरि कहिल्यै पनि यी प्रकरणमा नाम मुछिए पनि माओवादीका व्यक्तिहरू कहिले पनि समातिएनन्, होइन।
अब समातिन्छन्। सुन्नु सुन्नु,
अब यो अब अहिले प्रतिपक्षमा बस्दाखेरि अब उसका माओवादीका फाइलहरू पनि त खुल्छन् होला नि।
खुल्छन् होइन, अब पुरा पटापट यहाँ पुनदेखि नुनसम्म खुल्छन्। अब यहाँ सुन्नु, म तपाईँलाई भन्छु, प्रचण्डजीले सबैभन्दा उनको लुच्चापन के थियो भने गठबन्धन। जब सरकार गठबन्धन हुन्छ नि त्यो सरकार सिद्धिन्छ। अब भन्नु प्रचण्ड कसरी सिद्धिएका हुन्, म तपाईँलाई भन्छु। काङ्ग्रेससँग गठबन्धन गरे, माओवादीका केही नेता काङ्ग्रेसले बर्बाद बनाइदिरहेछ, आफूतिर लिइरहेछ। अनि फेरि एमालेसँग गरे, माओवादीका नेतालाई क्याप्चर गरिसकिरहेछ।
नेकपा यसपछि त धेरै नेताहरू प्रभावशाली नेताहरू फर्केरै आएनन् माओवादीमा।
अब हिजो तपाईँ हामी एउटा कुरा भनौँ, वामदेव गौतम, झलनाथ खनाल जस्ता व्यक्तिलाई एमाले पार्टीले कारवाही गर्दाखेरि एमाले त सिद्धिएको थिएन नि त, 80 सिटमा छ अहिले पनि, 79 थियो, एक सिट इलामबाट थपियो नि त हाम्रो एमालेको।
थिएन नै, त्यो त फेरि सुभाष नेवाङकै
नेमा सुवाङ आयो नि त, 80 सिट भएको छ, 80 सिट एमालेको छ, 89 सिट काङ्ग्रेसको छ। 80 र 89 सिटले कति भयो अब तपाईँ हिसाब लगाउनु। भनेपछि तपाईँको 169 सिटको पार्टी हुने भयो, भनेपछि त बहुमत त फुल भइदियो।
त्यसै पनि बहुमत भयो। उहाँहरूलाई अब अहिले पनि के गर्दै हुनुहुन्छ, उहाँहरूको सहमति अनुसार उहाँहरूले संविधान संशोधनै गर्न खोज्नुहुन्छ। यो संशोधन अहिले मिश्रित निर्वाचन प्रणाली जुन छ समानुपातिक र प्रत्यक्ष गरेर, यसले गर्दाखेरि कुनै पनि दलले एकल बहुमत ल्याउन सकेन।
सकेनन्।
त्यही भएर चाहिँ यो तेस्रो जो शक्ति सानो अङ्कमा संसदमा विराजमान हुने र बार्गेनिङ गरेर चाहिँ संसदलाई अस्थिर बनायो। त्यसैले चाहिँ अब यो मिश्रित निर्वाचन प्रणालीलाई हटाएर समानुपातिकलाई राष्ट्रिय सभामा गरिदिएर प्रत्यक्ष मात्रै र एउटा पार्टीको बहुमत आउने र सरकार निरन्तर चलाउने भनेर संविधान संशोधनको तयारी पनि गर्दै हुनुहुन्छ उहाँहरूले।
हो होइन, ठिक छ, संविधान संशोधन गर्न जरुरी छ।
हजुर
जुन हामीले देखेको समानुपातिक थियो नि, त्यो त युज हुनु पर्यो नि त। समानुपातिक के हो त जनताले बुझ्नु पर्यो। समानुपातिकमा कुन कुन व्यक्ति आउँछन् त्यो पनि देखाउनु पर्यो।
होइन, त उहाँहरूको त प्रतिनिधित्व भनौँ आरक्षणको संसद पद जस्तै नै हो, त्यसलाई समानुपातिक भनेको। जस्तो 33% महिलाहरूलाई निर्वाचन जितेर नआउलान्, उनीहरूलाई समानुपातिकबाट ल्याउने हो। दलित
तै पनि तल्लो जात
जनजाति होइन आदिवासी सबैको प्रतिनिधित्व हुन्छ, तर त्यसलाई चाहिँ राष्ट्रिय सभामा लैजाने भन्ने छ।
हुन्छ
अहिले एक हिसाबको छलफल भएको छ, सहमति पनि भइसकेको छ। यो सँगसँगै गरेर अझै एउटा विषयमा रोचक विषय के छ भन्दाखेरि उहाँहरूको यो सहमतिमा उहाँहरूले चाहिँ सहमतिको बुँदामै के लेख्नु भएको छ भन्दाखेरि 84सम्म त यो सरकार जान्छ, 84को निर्वाचनमा अब जुन अहिले घटक छन्, अब के अरे सत्ता घटक एमाले र काङ्ग्रेस दुइटैले माओवादीसँग चुनावी गठबन्धन गर्न नपाइने।
होइन, ठिक। हजुर हजुर जान्छ काङ्ग्रेस। ओ my गॉड, अब एमाले र काङ्ग्रेसले चाहिँ माओवादीसँग गठबन्धन गरेर त केही फाइदा छैन। हेर्नु,
एमाले र काङ्ग्रेसलाई त फाइदा छैन।
एमाले र काङ्ग्रेसलाई त माओवादीसँग गठबन्धन गर्नु त यिनको अब यिनले खेल खेलेको थियो बिचमा, अब गठबन्धन हुँदैन। अब किन गठबन्धन हुँदैन भने सुन्नु म तपाईँलाई भन्छु,
यो हुने बित्तिकै त माओवादी सकियो त सर।
माओवादी त पहिल्यै सिद्धिएको थियो त, माओवादी त प्रचण्डले पहिल्यै पोलेर खाएका थिए। सुन्नु म तपाईँलाई भन्छु, त माओवादीमा को थिए? सबै काङ्ग्रेसका थिए, वाइसलमा गएका, एमालेका थिए,
अब त हेर्नुहोस् न, माओवादीको हेर्नु न, तपाईँको विप्लव, बादल होइन, यो सबै शक्तिले छोडे, बाबुराम धरीले छोडे, अब प्रचण्ड एक्लै छन्।
यी सबै जेल जान्छन्। अब सुन्नु न सुन्नु, यी सबै जेल जाने हुन्। अब विप्लवले त बिचमा घुट्ना पनि टेक्यो नि त ओलीसँग गएर, दुईटा घुँडा टेकेर माफ पनि मागेको छ नि त विप्लवले। यी सबै जेल जाने हुन्। यिनले यति ठुलो आज प्रचण्डलाई सिद्ध्याउने भनेका यिनै व्यक्तिहरू हुन्। तपाईँले यो कुरा याद गर्नु। र संविधानमा के लेखेको छ भने पहिला काङ्ग्रेसको गठबन्धनको सरकार मानौ एक, दोस्रो एमाले र माओवादीको गठबन्धन हेर्नु है आइडिया कस्तो खेलेको छ एक वर्षभित्र। पहिला काङ्ग्रेस र माओवादी, दोस्रोचोटि एमाले र माओवादी।
होइन, कस्तो अवस्थामा भयो भन्दाखेरि काङ्ग्रेससँग कुरा गर्दा गर्दै गर्दा गर्दै सिधै बालकोटतिर मोडेर गृह मन्त्रालयबाट भात।
यो त पहिल्यैदेखिको राजनीतिको काङ्ग्रेस र एमालेको त यो त गगनेले काम खराब गरेको हो नि त, यो त पहिल्यैदेखिको कुरा हो। काङ्ग्रेसमा पनि दुई गुट छन् नि त।
जस्तो अहिले एउटा विषयमा के चर्चित भइरहेछ भन्दाखेरि विश्वप्रकाश शर्मा र रमेश लेखकले चाहिँ संसदबाटै भनेको थिए, धोका खाएका दुइटै मिले भने तपाईँको हालत के हुन्छ भनेर। आज त अब धोका खाएका ए माओवादीबाट धोका खाएका एमाले र काङ्ग्रेस मिले त।
अब यसो गर्ला नि त, अब काङ्ग्रेसका पनि गगन थापा विश्वप्रकाशहरू माओवादीसँग मिल्ला नि त, त्यो पनि हुनसक्छ। सुन्नु यता म तपाईँलाई के भन्छ, अब यहाँ कतिपयले चाहिँ फाइल आफ्ना फाइल बचाउन भन्दैछन् नि त, जस्तो आर्जुन आरादेखि लिएर दुनियाँ फाइल खोल्ने भनेको छ। अहिले पनि त सरकार त तुरुन्त गएको छैन, बा आज खोल्ला कि फाइल, त्यो पनि हुनसक्छ नि त। मैले तपाईँलाई के भन्दैछु भने हामीलाई जुनसुकै व्यक्ति आए पनि, जुनसुकै वादी आए पनि हामीलाई के चाहियो? नेपाली जनतालाई विकास चाहियो, नेपाली जनतालाई घाँसबास चाहियो। म तपाईँको अघि एउटा संविधानमा जाँदै थिएँ, म तपाईँलाई भन्छु संविधानमा के लेखेको छ भने सुन्नु है। पहिला एमाले र काङ्ग्रेस र माओवादीको गठबन्धन भयो, त्यहाँबाट कति 3-4 महिना एमाले र माओवादीको गठबन्धन भयो।
हजुर,
अबको गठबन्धनको सरकार भनेको 84सम्म टिक्छ। तिनचोटि उथलपुथल छ नि त संविधानमा त। प्रधानमन्त्री चेन फेन तिनचोटि हुन पाउने भनेर लेखेको छ यिनीहरूले। अब यो यिनीहरूको रणनीति थियो, लेखे, यो पनि संशोधन गर्नु पर्यो होला नि त। अब हुने सरकार भनेको ढल्दैन। अब तपाईँको जतिसुकैले सपना देखाए पनि 84सम्म हुने प्रधानमन्त्री यिनीहरू नै हुन्।
जस्तो रातभरिमा चलखेल हुन्छ, रातभरिमा सत्ता समीकरण फेलिन्छ। अब आजको रातभरिमा फेरि प्रचण्डले आफ्नो पक्षमा बहुमत काङ्ग्रेसलाई रिजाउलान्, एमालेलाई रिजाउलान्, असन्तुष्ट भएका ओलीलाई रिजाउलान्, त्यो सबै हुने सम्भावना कति देखिनुहुन्छ?
होइन, त्यो हुँदैन। त्यो किन हुँदैन भने म तपाईँलाई भन्छु, यो राजनीति
होइन, प्रचण्ड सरकार अब पनि बच्ने सम्भावना कति छ?
छैन छैन छैन।
कति पनि छैन।
त्यो कसरी हुन्छ त? तपाईँको हुन्छ कसरी?
होइन, उनले त फेरि गएर काङ्ग्रेसलाई रिजाउलान्, पुरै कार्यकाल तपाईँले प्रधानमन्त्री खानुहोस्, म भन्दै भन्दिनँ, तपाईँले नै गर्नुहोस्, हाम्रा मन्त्रीहरूलाई।
अनि 12 बजे नै लेखिसकेका छन् कागज, अब प्रचण्डसँग गठबन्धन नगर्ने भनेर कसरी चाहिँ तपाईँको फेरि प्रचण्ड र काङ्ग्रेस जान्छ? यो भयो भने त काङ्ग्रेस पनि सिद्धिन्छ, माओवादी पनि सिद्धिन्छ नि त हजुर।
राजनीतिमा त जे पनि भनिसकिन्छ नि त।
होइन, राजनीतिकमा जे पनि हुन्छ भन्दा जुन ठुल्ठुला पार्टीले गरेको राति 12 बजेको गठबन्धन छ त्यसलाई हेर्नु न तपाईँहरू। संविधान संशोधन गर्नेछ, समानुपातिक छ, अब माओवादीसँग बसेर गठबन्धनको सरकार चलाउनु छ।
यो गठबन्धन चाहिँ तपाईँको अहिले सरकार चलाउन भन्दा पनि माओवादी सिद्धाउनलाई आए जस्तो छ कि।
होइन, यस्तो माओवादी सिद्ध्याउन भन्दाखेरि पनि हामीले जनताको आश चाहिँ के हो भने कुनै पनि वादी सिद्धियोस् नसिद्धियोस् हामीलाई मतलब हुँदैन। हामीलाई के मतलब हुन्छ भने काम गर्ने मान्छेको खाँचो छ नि त। अब ओलीजीले जुन प्रधानमन्त्री हुनुहुँदैछ, ओलीजीले त बकस्नुहुन्न, जुन ओलीजीको नजरमा आएको छ त्यो मान्छे बच्नेवाला छैन। किन छैन भने हिजो बामेले हे हुँ गर्दाखेरि के भन्थे मान्छे, वामदेव गौतम गयो अब एमाले सिद्धिन्छ भन्थे, एमाले झन् दह्रो भयो। पूर्व गृहमन्त्री जस्तालाई त हटाइदिए ओलीजीले भने ऊ केही एमाले त सिद्धिएन नि त, हटाइदिए।
पूर्व प्रधानमन्त्रीलाई नै हटाइदियो नि, माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, दुई दुईटा पूर्व प्रधानमन्त्रीलाई हटाइदियो।
अनि भन्नु त ल सबै हटाइदिए त के खुतियो एमालेको, के खुतियो?
एमाले त झन् शक्तिशाली बन्यो भन्छन् नि उनीहरूले।
तपाईँको झन् एक शीर्ष थपियो, 79 थियो, एक थपेर 80 भयो। एमालेको एउटा यस्तो खालको रणनीति छ। तपाईँ हामीले के बुझ्नुपर्छ भने एमालेको चाहिँ एउटा पावर छ। हेर्नु, सङ्घ संस्था होइन सम्पूर्णमा उसको पावर छ। किनभने एमाले भनेको कम्युनिस्ट हो, कम्युनिस्टले भनेको घाँस बाँस कपास हेर्छ होला। दुई चारजना मान्छेहरूलाई चित्त नबुझ्दा तिनीहरू भाँडिएर जालान्। कोसँग भाँडिन्छन् भन्दाखेरि हाम्रा एमालेका अध्यक्ष ओलीजीसँग भाँडिने हुन्। त्यो हिसाबले गर्दा अब मलाई के लाग्छ भने तपाईँले एउटा कुरा चाहिँ शुद्ध तरिकाले के बुझ्नुपर्छ भने जुन बाहरूले चाहिँ बिचमा ओलीजीले पनि, ओलीजीसँग हाम्रो लफडा पनि भयो, दुईचोटि मिस्टेक गर्नुभएको थियो ओलीजीले। एकचोटि माओवादीसँग गठबन्धन गरेर चुनाव लड्नुभएको थियो, त्यही धोका खानुभयो। फर्स्टचोटिको गठबन्धनमा त ओलीजीले हामीले घेरेका थियौँ, दुई तिहाई आएको थियो नि त एमालेको त, तर माओवादीसँग दुई तिहाई आएको थियो।
नेकपाको
अब तपाईँको यता फेरि ठ्याक्क प्रचण्डसँग गठबन्धन गरेर चुनाव लड्ने भए ओलीजीले त्यही धोका खाएको छ। ओलीजीले तिनचोटि धोका खानुभएको छ, अब धोका खान मिल्दैन नि त ओलीजीले। ओलीजीमा पनि धेरै कुरा मस्तिष्कको कुराहरू आइसकेको छ।
मैले चाहिँ यो सर अहिले सामाजिक सञ्जाल मिडियामा के चर्चा परिचर्चा छ भन्दाखेरि जस्तो सिद्धान्त मिल्नु पर्दैन होइन, तपाईँको त्यो नैतिकता मिल्नु पर्दैन, जस्तो देउवा चाहिँ आफ्नो आर्जु देउवाको फाइल अब घाँटी प्रहरीले समाउन सक्छ भन्ने सम्भावना अध्ययन गरेको भन्ने अर्को विश्लेषणहरू आइरहेको छ।
हजुर, त्यो आइराखेको छ मिडियामा।
त्यो आउन साथ तुरुन्त आर्जुलाई बोकेर बालकोट गएर सरकार परिवर्तन गरिदिने भनेपछि त यसमा सिद्धान्त त केही अर्थ रहँदैन, सरकारको जनताको आवश्यकता महत्त्व रहन्छ। आफूमाथि सङ्कट आयो भने जे पनि गर्न तयार रहेछन् नेताहरू।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने जुन फाइलहरू छन्, फाइल त अलरेडी छन् नि त, उहाँहरूले यो फाइल जुन खोलिराखेका फाइल छन् यी फाइलहरूलाई निभाउन सक्नु भने त उहाँहरूलाई पनि गाह्रो पर्ला नि त। उहाँहरूले सही सिस्टममा 84सम्म उहाँहरूले गरेको काम, उहाँहरूले गरेको रणनीति जनताले खुसी भएन भने त फेरि चुनाव त हुने हो, त्यो चुनावमा त उहाँहरूले मार खाने हो।
यो ठ्याक्कै तपाईँलाई म भन्छु कि यो बेचन झा जुन समात्या छन् अहिले भुटानी शरणार्थी प्रकरणमा, यिनी चाहिँ कस्तो अवस्थामा समात्या छन्? गृहमन्त्रीको ठाडो आदेशमा आइजिपी देशमा नभएको अवस्थामा। आइजिपी भएको भए वा भनौँ न के हुन्थ्यो त्यो अर्को कुरा हो। आइजिपी नभएको बेलामा गृहमन्त्रीको ठाडो आदेशमा गरेर भुटानी शरणार्थीको फाइल ओपन भएको केसमा तुरुन्तै भोलिपल्ट सरकार परिवर्तनलाई यो संयोग मात्र मान्न सकिएला र?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने
अब फेरि यो बेचन झा फेरि आर्जु देउवा राणाको भाइको के अरे व्यावसायिक मित्र पनि हैछन्।
होइन, आर्जुको भाइ भए पनि, सेरेको भाइ भए पनि, जसको भाइ भए पनि कानुनको फन्दामा परेपछि त कानुनले त के गर्छ भन्नुहुन्छ भने कानुनले त आफ्नो प्रक्रियामा लान्छ नि त।
होइन, यो फेरि कस्तो छ भन्दाखेरि सत्ता समीकरण आफू सत्तामा आफू रहियो भने, आफ्नो पार्टी रह्यो भने योभन्दा अगाडि यही फाइल यही भुटानी शरणार्थीप्रति गुपचुप भएर अन्त्य गराइएको थिएन आर्जुको के अरे सोधपुछ इन्भेस्टिगेसन नगरिकन, फेरि अहिले सत्ता परिवर्तन त फाइल दब्छ नि त सर।
होइन, त्यस्तो दब्दैन। सुन्नु हो, यो दबियो भने त पार्टी सिद्धिन्छ यहाँ।
होइन, योभन्दा अगाडि दबेको अवस्था थियो, अहिले गृहमन्त्री रविले पो खोल्या हो र, अझ त्यो पनि आइजिपी नभएको अवस्थामा।
होइन होइन, सुन, होइन होइन, रविजीले त सम्पूर्ण फाइल त खोलेको छ, लोकेसन छ, रविजी त गृहमन्त्री हुनुहुन्छ, उहाँलाई त सम्पूर्ण कुरा थाहा छ। यो त प्रतिपक्षले त आन्दोलन गर्छ नि त, यस्ता फाइलहरू खोलेनन्, भुटानी शरणार्थी काण्ड गएनन्, गिरिबन्धु खोलिएन भने त यो कुरा त आन्दोलन जनताले गरिहाल्छ नि एकतर्फबाट।
अब प्रतिपक्ष
अब तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने जुन ओलीजीले गर्ने राजनीतिक हुन्छ नि प्रधानमन्त्रीको कुर्सीमा बसेर, यो सम्पूर्ण कुरा ओलीजीले यसलाई चाहिँ सम्पूर्ण कुरालाई बाहिर फ्ल्याक्स गर्नुहुन्छ। किन गर्नुहुन्छ भने हिजो काङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार हुँदा पनि ओलीजीले के भन्नुभएको थियो भने खोला फाइल, फाइल छिटो खोला, गिरिबन्धुको क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मको फाइल खोला भनेर ओलीजीले बार बार भनेको थियो नि त। भने हिजो काङ्ग्रेसको सरकार हुँदा पनि खोल्नु भनेको थियो। देशमा एकदम तहस नहस थियो पहिलेदेखि, काङ्ग्रेस एमाले अब सिद्धिन्छन्, दुनियाँ लफडा चलिराखेको थियो। यही चल्ता चल्दै तपाईँको 84 त चुनाव नजिकै आइसकिरहेछ, चुनाव पनि गर्नु छ एमाले, काङ्ग्रेसको पनि चुनाव छ, सम्पूर्ण देशको चुनाव छ नि त। त्यो हिसाबले पनि मलाई कहाँसम्म के लाग्छ भने एमालेबाट पनि आफ्ना नेता पक्र्दै हाल्छन् ओलीजीले, जो भ्रष्टाचारमा लबद्ध भएका छन्।
पार्टी शुद्धिकरण गर्दै जान्छन् गलत व्यक्तिहरूलाई चाहिँ।
हो, एमालेमा त तपाईँको यस्तो कडा निर्णय गरेको छ, मलाई सम्पूर्ण कुरा थाहा छ, खुद महेश बस्नेतलाई पनि पार्टीले कारवाही गरेको छ। हेर्नु, त्यो हिसाबले गर्दा तपाईँ हामीले के सोच्नुपर्छ भने जुन योचोटि बनेको गठबन्धनले चाहिँ नेपाललाई धेरै नै सुशासन ल्याउँछ, नेपालमा धेरै नै राम्रो प्रविधि आउँछ। किन आउँछ भने उहाँहरूले धेरै कुरा बुझ्नुभएको छ, जनता माउरीको तरिकाले निक्लेका छन्। देश जब जब बर्बाद हुन खोज्छ, मैले अघि सुरुमा भने देशमा जब सङ्कट पर्छ त्यसपछि एमाले र काङ्ग्रेसको सरकार बनेको छ। मैले बार बार भन्दै, मैले पहिला पनि भनेको थिएँ, एमाले र काङ्ग्रेसको सरकार बनेन भने देश धेरै तरातलमा जान्छ। किन जान्छ भने एमाले र काङ्ग्रेस जति कूटनीतिक र राजनीतिक त विदेशमा कसैको पनि छैन। अब विदेशीसँग कूटनीतिक गर्नु पर्यो, देशलाई क्लियर गर्नु पर्यो, आफ्नो नाका क्लियर गर्नु पर्यो र देशलाई सुशासन दिनु पर्यो। त्यो हिसाबले गर्दा ओलीजी र काङ्ग्रेसको गठबन्धन भएर सरकार बनेको, यही नै हामीले मुख्य कुरा राख्नुपर्छ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you ओलीजी। प्रधानमन्त्री भएर तपाईँले सबैभन्दा पहिला ठुलो कुरा दुर्गे प्रसाईलाई जेल हाल्नुपर्छ ओलीजी। अब दुर्गे प्रसाईलाई जेल हालेन भने झापामा तपाईँको 18 वर्षदेखि 25 वर्षसम्मका युवाहरू बर्बाद भएका छन्। ड्रग्स युज, नसा लागु पदार्थ, प्रत्येक मेडिकलमा तपाईँको लागु औषध भेटिन्छ झापामा। भाइहरू रुँदै भन्छन् ती झापाका सन्तान ओलीजीका हुन् र झापालाई क्लियर, झापालाई क्लिन बनाउने ओलीजीको जिम्मा छ र ओलीजीमा हामीले पुरा भरोसा पनि गरेका छौँ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.